भनेर आइराख्नु भएको छ। र त्यसमा पनि खास गरी यो सङ्कटको घडीमा जुन विद्यार्थीहरू अप्ठ्यारो अवस्थामा थिए त्यस बेलामा परीक्षा सञ्चालन गर्ने कि नगर्ने भन्ने दोधारको अवस्थामा पनि थियौँ हामी। र विद्यार्थीहरूको पढाइलाई पनि अब यो एउटा सेसन नै ग्याप हुने गरेर राख्नु हुँदैन, सञ्चालन गरेर जानुपर्छ भनेर हामी सबैसँग सरसल्लाह गऱ्यौँ, अभिभावकहरूसँग गऱ्यौँ, शिक्षकहरूसँग गऱ्यौँ र कसरी उनीहरूलाई सहज बनाउन सकिन्छ त्यो परीक्षा सञ्चालन गरेर लैजाउँ भन्ने सन्दर्भमा नै हामी यहाँसम्म आइपुगेका थियौँ। र अहिले धेरै सङ्घ संस्थाहरूले यो आपतको अवस्थामा हामीलाई धेरै सहयोग प्राप्त भएको छ, धेरै ठाउँ निकायहरूबाट प्राप्त भएको छ। यसै सन्दर्भमा मलाई पनि यही जिल्लामा बसेर जानुभएको प्रमुख जिल्ला अधिकारी जीवन पोखरेल हुनुहुन्थ्यो, उहाँले मलाई पटक पटक फोन गरेर कुरा गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, सर त्यो कति ठाउँ केन्द्र सञ्चालन गर्न सकिन्छ त्यति ठाउँमा चाहिँ हामी सेवा गर्नलाई तयार भयौँ भन्दा हामीले परीक्षा केन्द्र दुई ठाउँमा राख्ने भनेर तयारी गऱ्यौँ। पहिले के थियो भने होम सेन्टर नदिने भनेर तलको विद्यार्थीलाई माथि, माथिको विद्यार्थीलाई तल गर्ने भन्ने थियो। सङ्कटको घडीमा त्यो गर्नु हुँदैन, तलको विद्यार्थी कमसेकम घरमा बसेर परीक्षा दिन सक्छ, एक त अप्ठ्यारो अवस्था छ, त्यसैले त्यो नगर्ने भनेर हामीले परीक्षा नियन्त्रण कार्यालयसँग नै कुरा गऱ्यौँ र उहाँहरूले पनि हाम्रो भनाइलाई स्वीकार्नुभयो। यो अप्ठ्यारो घडीमा छ, यो अरू सहज अवस्थामा होम सेन्टर नदिने भन्ने हुँदैन। हामी अहिले परीक्षा सञ्चालन मर्यादित किसिमले सञ्चालन गर्छौँ, परीक्षा सञ्चालन गरेर दिनुपर्छ भनेपछि केही छिमेकी जिल्लाहरूमा परीक्षा सञ्चालन हुन सकेको छैन, तैपनि हामीले परीक्षा सञ्चालन गर्छौँ भन्ने अडोल लिएर सबैसँग, राजनीतिक दलहरूसँग, सभा सचिवहरूसँग, अभिभावकहरूसँग, विद्यार्थीसँग सबैसँग सरसल्लाह गरेर नै परीक्षा सञ्चालन गऱ्यौँ। र यो अप्ठ्यारो अवस्थामा हामीले जुन सहयोग प्राप्त गरिराखेका छौँ त्यसमा पनि हामीले छुट्टै किसिमले तयार गर्दै थियौँ विद्यार्थीलाई कसरी सहयोग गर्न सकिन्छ भनेर। कमसेकम त्यहाँ त्यो विद्यालयहरू सञ्चालन गर्नका लागि टेन्टहरू दिँदाखेरि पो सञ्चालन गर्न सकिन्छ कि अथवा त्यहाँ उनीहरूलाई खाद्यान्नहरू उपलब्ध गराएर पो सकिन्छ कि भनेर पनि हामी त्यो तयारीको अवस्थामा लागिरहेको अवस्थामा हाम्रो पूर्व प्रमुख जिल्ला अधिकारी यहीँ हुनुहुन्थ्यो। उहाँले नै सर त्यो दुइटै केन्द्रको लागि परीक्षा सञ्चालन गर्न म त्यहीँ बसेकोले मलाई मेरो सम्बन्ध पनि त्यहाँ जोडिएको छ, त्यो जिल्लासँग म नजिक छु, त्यहाँ सञ्चालन गर्नलाई हामीलाई दिनु पऱ्यो भनेर भन्नुभयो। हुन्छ त्यसो भए तपाईँ आउनुहोस्, आखिरी तपाईँले के गर्नुहुन्छ भनेर भन्दा हामी विद्यार्थीहरूका लागि दुइटै सेन्टरका लागि खानाहरू बनाएर खुवाउने काम गर्छौँ र उनीहरूका लागि राख्ने सुत्ने बस्ने व्यवस्था पनि मिलाउँछौँ भनेर भन्नुभएको थियो। हुन्छ त्यो भयो भने सजिलो हुन्छ, तलको सेन्टरको लागि तलै मिलाउँछौँ, माथिलाई माथि मिलाउँछौँ, सहयोगका लागि हामी सधैँभरि स्वागत गर्छौँ, हुन्छ भनेर भन्यो। त्यसअनुसार नै अब अस्ति यहाँहरूसँग पनि कुरा भएको थियो, हिजो सञ्चालन हुन्छ आइदिनु पऱ्यो भनेर भन्नुभएको थियो। तर हामी यति धेरै प्रेसरमा छौँ कि अहिले पनि।